वर्ष अघि नै नायक प्रदीप खड्का र नायिका साम्राज्ञी राज्यलक्ष्मी शाहले एउटा चलचित्र साइन गरेका थिए। हेमराज बीसीको निर्देशनमा तयार हुने भनिएको लभ स्टोरी चलचित्र दुई स्टार कलाकारले साइन गरेसँगै चर्चामा रह्यो, तर यो प्रोजेक्ट अगाडि बढ्न सकेन। यो समयमा साम्राज्ञीले रातो टीका निधारमाको छायाङ्कन सकिन्। नायक प्रदीप खड्का चलचित्र प्रेम गीत 3 को तयारीमा छन्। एक वर्षदेखि चलचित्रको काम अगाडि नबढ्दा अब यो प्रोजेक्ट क्लोज भएको हो कि भन्ने चर्चा पनि चलेको थियो। हेमराज बीसी the breakup असफल भएपछि चलचित्र घामर सेरेको काममा लागेका थिए, तर अब भने यो प्रोजेक्ट अगाडि बढ्ने भएको छ। निर्माण टिम र कलाकारबीच शनिबार भएको कुरासँगै चलचित्रको काम अगाडि बढ्ने भएको हो। प्रदीपले नयाँ चलचित्रको काम सकेसँगै यो चलचित्रको छायाङ्कनमा समय दिनेछन्। नायिका साम्राज्ञी राज्यलक्ष्मी शाहले भने राम्रो कथामा अफर आएको खण्डमा काम गर्ने, नभएको खण्डमा अब एकैचोटि यो चलचित्रलाई समय दिने मनस्थिति बनाएकी छिन्। बुझिए अनुसार पुरानो स्क्रिप्टमा अब चलचित्र नबन्ने भएको छ। नयाँ कथाको वान लाइन कलाकारले पनि सुनेका छन्। दर्शकले पर्दामा प्रदीप र साम्राज्ञीलाई हेर्न चाहेका छन्। यी दुई एकसाथ पर्दामा आउँदा यसले पक्कै पनि राम्रो व्यापार गर्ने अपेक्षा गर्न सकिन्छ। नेपाली चलचित्रकी बोल्ड नायिका परमिता आरएल राणाले तेलुगु चलचित्रमा काम गर्ने भएकी छिन्। आफ्नो सामाजिक सञ्जालबाट यो कुराको जानकारी दिँदै परमिताले आफू निकै नै उत्साहित भएको लेखेकी छिन्। तेलुगु चलचित्रका सुपरस्टार नायक गोपीचन्दसँग स्क्रिन सेयर गर्न लागेको समेत उनले उल्लेख गरेका छन्। एसभीसीसी फिल्म्सको ब्यानरमा बन्न लागेको तेलुगु चलचित्रमा काम गर्न पाउँदा आफू उत्साहित भएको भन्दै उनले अडिसनबाट आफू छनौट भएको पनि बताएकी छिन्। यो चलचित्रको छायाङ्कन आउँदो वर्षको जुनबाट सुरु हुनेछ। एक मन्दिरमा यो चलचित्रको पूजा गर्दै शुभ साइत गरिएको थियो। उनले आफूले नेपाललाई गौरवान्वित बनाउने समेत प्रतिबद्धता व्यक्त गरेकी छिन्। उनले लेखेकी छिन्, मलाई थाहा छैन कि म के लेखु, किनकि म साँच्चै नै बोल्न नसक्ने भएकी छु। परमिताले चलचित्र चङ्गा चेटमा काम गरेपछि कुनै पनि चलचित्रमा काम गरेकी छैनन्। उनले हालै मात्र एक गीत सार्वजनिक गरेकी थिइन्। शुक्रबारबाट प्रदर्शनमा आएको चलचित्र पासवर्डलाई दर्शकले सकारात्मक प्रतिक्रिया दिएका छन्। विशेष गरी चलचित्रको कथावस्तु र एक्सनको पाटोलाई दर्शकले रुचाएका छन्। शनिबार काठमाडौँको कुमारी हलमा चलचित्र हेरेका दर्शकले यसको कथावस्तु, एक्सनसँगै कलाकारको अभिनय मन परेको बताए। भिलेनको भूमिकामा देखिएका अनुप विक्रम शाहीको काम उत्कृष्ट लागेको दर्शकको प्रतिक्रिया छ। कुमारी हलमा चलचित्रका निर्देशक, निर्माता तथा कलाकारले दर्शकसँगै बसेर चलचित्र हेरेका थिए। निर्देशक सम्राट बस्नेतले दर्शकको प्रतिक्रियाले आफूलाई उत्साहित बनाएको बताए। दर्शकसँग बसेर चलचित्र हेर्यौं, सबैले मन पराउनु भएको छ। डेब्यू निर्देशनमा दर्शकबाट पाएको सकारात्मक प्रतिक्रियाबाट सन्तुष्ट छु, उनले भने। चलचित्रको शुक्रबारको व्यापार सन्तोषजनक थिएन। शनिबार भने चलचित्रले औसत व्यापार गरेको निर्माण युनिटले जनाएको छ। आउँदा दिनको चलचित्रको व्यापार बढ्नेमा निर्माण युनिटको विश्वास छ। बलिउड अभिनेत्री सनी लियोनीको अभिनय रहेका कारण पनि छायाङ्कनबाटै चलचित्र चर्चामा थियो। चलचित्रको एक आइटम गीतमा सनीले नृत्य गरेकी छिन्। गत बिहिबार राजधानीमा आयोजित चलचित्र प्रिमियर शोमा सनी स्वयं उपस्थित थिइन्। नेपालबाट चोरी गरी लन्डन पुर्याइएको मूर्ति फर्काउन गरिएको संघर्षको कथामा आधारित चलचित्रमा अनुप विक्रम शाही, विक्रम जोशी, बुद्धि तामाङ, रविन्द्र झा, प्रवीण खतिवडा, धीरेन शाक्य, छुल्ठिम गुरुङ, एभरेस्ट सूर्य बोहरा लगायतका कलाकारको अभिनय रहेको छ। नेपाल र लन्डनमा छायाङ्कन गरिएको चलचित्रमा अमित बस्नेत र हिराल जोशीको लगानी रहेको छ।